मेरो सुरेश कुमार लामिछाने। म हाल अहिले यो पेडारी खानेपानी तथा सरसफाइ समितिको सहसचिव, हाल अहिले भर्खरै विद्यालय नेरा मावि पेडारीको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र म मेलमिलापकर्ता, सामुदायिक मेलमिलापकर्ता।
काम। हजुर। जस्तो कि अहिले यो पेडारीमा रहेका जनताहरूलाई सुरक्षित खानेपानीसम्मको पहुँचमा पुर्याउनको लागि यहाँहरूले कसरी काम गरिरहेको अवस्था छ?
पेडारीको हकमा त खानेपानी सम्बन्धित धेरै कठिनाइहरू, धेरै चुनौतीहरूसँग सामना गर्नु पर्यो। पहिला अब हाम्रो जग्गाहरू अब जहाँसम्म पाइपलाइन जान्छ त्यहाँसम्म अब यो सरकारीकरण हुने भयो, यो सरकारले यो जग्गा कब्जा गर्ने हो भन्ने खालका त्यस्तो भ्रमहरू थिए। त्यस्ता समाजमा दुई चारजना त्यस्तै यो खानेपानीप्रति नराम्रो सोच भएका मान्छेहरूले भड्काउने चाहिँ भड्काए पनि यो यसो हो, त्यस्ता समस्याहरूबाट चिरफार गर्दै अगाडि चाहिँ बढ्यौँ। हामीले खानेपानी ल्यायौँ। अब जिल्लामै सबैभन्दा 21वटै योजनामध्ये सबैभन्दा छोटो समयमा चाँडै सम्पन्न गरेर हामीले यो ठाउँसम्म ल्याएछौँ। 404 अहिले धाराहरू छन् हाम्रो।
हजुर।
त्यस्तो बिस्तारै हुँदै गइरहेछ। लगभग 900 घरधुरी वडा नम्बर 7 को सङ्ख्या छ।
हजुर।
त्यसमा अब थोरै थोरै पलौतीपुर, परशुरामपुर, ठाकुरपुर र कणेलपुर, त्यहाँ अब बजेट अब अहिले स्थानीय स्तरमा बजेट त कुनै ऊ छैन। यी केन्द्र या सङ्घले प्रदेशले बजेट दियो भनेपछि या खानेपानी डिभिजन कार्यालयले गर्यो भने पाइपलाइन सम्पन्न ऊ ओछ्याएर सम्पन्न गर्ने, वडामै घोषणा गर्ने विचार छ कि यो जिल्लामै चाँडै यदि सबै चौतर्फी सहयोग भयो भने चाँडै नै हामीले सम्पन्न गर्छौँ भन्ने लक्ष्य छ।
सक्नु लक्ष्य चाहिँ छ। जस्तो कि यहाँले यो खानेपानी आयोजना सञ्चालन गर्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू चाहिँ भोग्नु परेको थियो? बजेटिङको कुराहरूदेखि लिएर यहाँका जनताहरूलाई सचेत बनाउने कुराहरूदेखि लिएर कस्तो कस्तो खालको चुनौतीहरू चाहिँ यहाँले पार गर्नु पर्यो?
चुनौती चाहिँ चुनौती थियो। प्रदेशबाट अब पूर्व सभासद आइपी खरेलज्यू हाम्रो यो क्षेत्रबाट विजय भएर जानुभएको थियो। उहाँले चाहिँ राम्रै यो पेडारी खानेपानी र नौबस्ता जिल्लामा नौबस्ता खानेपानी र पेडारी खानेपानीलाई 40-40 लाख रुपियाँ दिनुभएको थियो। तर सबैभन्दा जिल्लामै सबैभन्दा थोरै शुल्कमा खानेपानी धारा जडान हामीले 2500 रुपियाँमै जडान गरेका थियौँ। अहिले चाहिँ 500 रुपियाँ त्यसलाई मूल्य वृद्धि गरेर 3000 रुपियाँमा सबैभन्दा जिल्लामै कम रेटमा हामीले धारा जडान प्लम्बरसहित 3000 रुपियाँमा अहिले गरिरहेछौँ। चुनौती चाहिँ थियो पहिला, अहिले चाहिँ खासै त्यस्तो अब पाइपलाइनकै लागि आर्थिक चुनौती चाहिँ छ। अब चाहिँ त्यस्तो खासै अब कर्मचारी पाल्नुपर्छ, मर्मत सम्भारहरूको पनि छ। शुल्क नै एकदम कम लिएर चाहिँ हामीले गरेका छौँ। पर 10,000 लिटर बापत 100 रुपियाँ लिने गरेका छौँ। 11,000 भयो भने त्यसमा थप दस्तुर 15 रुपियाँको दरले हामीले लिने गरेका छौँ।
यहाँहरूको भावी योजनाहरू चाहिँ के छ त यो खानेपानी आयोजनाको विकासका लागि?
अब भावी आयोजना चाहिँ अब धेरै ग्राहकहरूले के भन्नुहुन्छ भनेपछि चिसो टाइममा ठ्याक्कै एकदमै चिसो भने गर्मी टाइममा अलि यो प्लास्टिक पोलिथिन पाइपमा तात्तिने पानी भएको हुनाले अब उहाँहरूले चाहिँ उहाँहरूको माग चाहिँ चिसोमा तातो पानी र गर्मी सिजनमा चिसो पानी भन्ने खालको जनताहरूले माग गर्दै आउनु भएको छ। अब त्यो सानो रकमले त्यो नपुग भएको अवस्था र अहिले भर्खरै एक डेढ महिना अगाडि खानेपानी मन्त्री, हालको खानेपानी मन्त्री यहाँ आउनुभएको थियो। उहाँसँग कार्यक्रम गरेर हामीले आशा चाहिँ अहिले हामीले यहाँबाट डकुमेन्टहरू पठाएको छौँ। अब उहाँले चाहिँ आशा दिनुभएको छ, ल तपाईँहरूले चाहिँ राम्रो गर्नुभएको छ, तपाईँहरूलाई गर्ने मान्छेलाई बजेट चाहिँ पारिदिन्छौँ, त्यहाँसम्मको आशा चाहिँ दिनुभएको छ।
जस्तो कि यहाँ यो खानेपानी आयोजनाको सहसचिव, वडामा रहेको मेलमिलापकर्ता, सँगसँगै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेर पनि यहाँले काम गरिरहनु भएको छ। यो तिनै क्षेत्रको कामलाई चाहिँ यहाँले कसरी मिलाउनुहुन्छ? यो काम गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो अथवा भनौँ अनुभवहरू, सिकाइहरू चाहिँ के भइरहेछ?
त्यस्तो खासै मलाई त लाग्दैन, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ।
थोरै थोरै समय सबैलाई मिलाएर गर्ने प्रमुख कुन चिज, तिनटैमा तिनटै प्रमुख चिज हो। अब विद्यालय 10 बजेपछि नै हुने हो, एकैछिन निरन्तर 1 घन्टा आधी घन्टा समय मिलाएर पर डे म जान्छु। त्यहाँको अब के छ गतिविधिहरू शिक्षकहरूसँग प्रशासनमा गएर सोध्छु के छ तपाईँहरूको आवश्यक के त। अब मेलमिलापको कुरामा मेलमिलापमा कुनै दिन त्यस्तो विवाद आयो भनेपछि त्यसमा समय दिइन्छ। त्यहाँ दुवै पक्षको मान्छे आइसकेपछि अनि हामीले छलफल गर्ने गरेका छौँ। हामीले उहाँहरूसँग दुवैको जितै जित भएर जानुहुन्छ उहाँहरूको एकदमै हाँसी खुसीका साथ। पहिला विवाद चाहिँ हुन्छ, विवादै भएर वडासम्म आउने हो, त्यहाँपछि एकदमै दुवैको जितै जित भएर नै जानुहुन्छ उहाँहरू। र यो खानेपानीको सवालमा अब हाम्रो दुईजना कर्मचारी हुनुहुन्छ, नितान्त आवश्यक कुनै भइपरि आयो भवितव्य कहीँ कुनै ठाउँमा यो पानीमा समस्या, पाइपलाइनहरूमा समस्या आयो भनेपछि उहाँहरूले जानकारी दिनुहुन्छ। त्यहाँपछि हामी सबैजना मिलेर छलफल गरेर त्यो समस्यालाई समाधान गर्छौँ। खासै त्यस्तो कठिनाइ चाहिँ मलाई लाग्दैन। समय सामाजिक क्षेत्रमा काम गर्ने भएको नाताले खासै मलाई त्यस्तो कुनै अप्ठ्यारो महसुस भएको छैन।
हस्, धन्यवाद सरलाई।
हस्।